मेरो परिकल्पनाको देशमा तराईबाट चामल बोकेका ट्रकहरू पहाडी जिल्लाहरूमा गएर फर्किँदाखेरि रित्तै नफर्किउन्। पहाडका जिल्लामा पनि उत्पादन हुन्छ, पहाडी जिल्लाहरूमा उत्पादन भएको उत्पादन र पहाडी जिल्लामा गरेको उत्पादन र पहाडमा हाम्रो बहुमूल्य जडीबुटीहरू छन्। हाम्रा वन जङ्गलहरूमा सुनको कचौरामा हामीहरूले भिख मागिरहेका छौँ। पक्कै पनि अब त्यो सुनको कचौरामा भिख माग्न नपरोस्। मेरो परिकल्पनाको देश त्यही हो। बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाइने दार्चुला बझाङ हाम्रै सुदूरपश्चिममा छन्। त्यो यार्सा गुम्बा ओसार पसार गर्न हेलिकप्टर प्रयोग गरिएको पनि सबैलाई थाहा छ। त्यो यार्सा गुम्बाको प्रशोधन अन्य ठाउँमा नभएर त्यसै ठाउँमा होस् जुन ठाउँमा त्यो उत्पादन हुन्छ। मेरो परिकल्पनाको देश त्यो नै हो। मेरो परिकल्पनाको देश स्वास्थ्य, शिक्षा र रोजगार, घाँस बाँस अनि कपास मानिसका आधारभूत आवश्यकता हुन्। हामी वैज्ञानिक युगमा छौँ अहिले र यो वैज्ञानिक युगलाई हामीले पक्कै पनि यो वैज्ञानिक युग नै मेरो परिकल्पनाको नेपाल हुनेछ। यो वैज्ञानिक युगमा छौँ, असम्भव केही पनि छैन। दृढ इच्छा शक्ति लिएर यदि हामी आएका छौँ भनेपछि पक्कै पनि हामी त्यो गर्न सक्छौँ। यो देशलाई असक्षम नेतृत्व र केही असक्षम कर्मचारीहरूले यो देशलाई लुलो लङ्गडो बनाएको छ। हाम्रो सिस्टम ट्र्याकबाट खुस्किएको छ। यो ट्र्याकबाट खुस्किएको सिस्टमलाई हामीले ट्र्याकमा लिएर जानुपर्छ। मेरो परिकल्पनाको देश सिस्टम ट्र्याकमा जानुपर्छ। ट्र्याकमा गएपछि पक्कै पनि हामीले परिकल्पना गरेको नेपालको निर्माण गर्नेछौँ। हस्त, धन्यवाद। जय देश, जय स्वाभिमान।
रवि लामिछानेले देशभरि जित्नुपर्छ भन्ने एउटा व्यक्ति म हुँ, दण्ड प्रसाद प्याकुरेल। रवि लामिछानेको पार्टीले देशभरिबाट चाहिँ यो टिमले जित्नुपर्छ भन्ने मान्छे म हुँ। रवि लामिछानेलाई जेलमा हाल्दाखेरि म माइती घरमा चाहिँ आन्दोलन गर्ने मान्छे पनि म हुँ। हेर्नुहोस्, म बालेन शाहको चाहिँ सपोर्टमा पनि जाने बालेन शाहको सपोर्टर हो। टिकट दिँदा भाइ र भतिजा, भोटर गन्दा देखाउने नतिजा। नेपाली काङ्ग्रेस एमाले गद्दारी गरेर टिकट दियो, त्यो कारणले स्वतन्त्रले जित्यो। त्यसै गरी यो रवि लामिछानेको टिमलाई देशभरिबाट बहुमत ल्याएर चाहिँ यो सरकार रवि लामिछानेको टिमले जितोस् भनेर म बारम्बार यहाँहरू देश विदेश रहने दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। म ज्येष्ठ नागरिक, म यो स्वास्थ्यमा पनि अलिक खराबी छ, तर मलाई ज्यादै बोल्न मन लागेको हुनाले मैले यो मौका पाएँ। म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हात जोडेर के भन्छु भने हामीले दल बदल गरौँ, काङ्ग्रेस एमाले होइन। हामी काङ्ग्रेस कम्युनिस्ट मान्दैनौँ, नसक्नेलाई छान्दैनौँ। काङ्ग्रेस कम्युनिस्ट मान्दैनौँ, काङ्ग्रेस कम्युनिस्ट मान्दैनौँ, नसक्नेलाई छान्दैनौँ। रविको टिमलाई भोट दिउँ, अरूलाई छोडिदिउँ, अरूलाई छोडिदिउँ। मैले यो देशको लागि मैले यो केही गुमाउनु पर्दा म तयार छु। म स्वतन्त्र मान्छे हुँ। रवि लामिछानेको जस्तो टिम सबैमा 165 ठाउँमा नि तुरुन्त चाहिँ उम्मेदवारी दिनु पर्यो। काठमाडौँको 2 नम्बर क्षेत्रमा किन ढिलो? मैले टिभीबाट हेर्दा कहिले पनि देख्दिनँ, अरूले दिइसके उम्मेदवार। म यहीँबाट रवि लामिछानेज्यूलाई अनुरोध गर्छु, घाँस बाँस शिक्षा बेरोजगार विदेश कोही जानु नपरोस्। धेरै बोल्ने समय छैन, मैले 5 मिनट मागेको थिएँ। काङ्ग्रेसलाई किन भोट दिने? काङ्ग्रेसले गद्दारी गर्यो, एमाले संसद विघटन गर्यो। काङ्ग्रेसमा चाहिँ यो 80 वर्ष पुगेका देउबा घोडा टेकेको मान्छेलाई अझै देउबा जस्ताले यो देश चलाउन सक्दैनन्। रवि लामिछाने जस्तो चाहियो। देउबा जस्तोले हुनेमा म पनि उम्मेदवार दिन्छु, मलाई इच्छा छैन। देशव्यापी रूपमा यो 77 जिल्लाबाट रवि लामिछानेको टिमलाई भोट दिउँ। मैले कुनै व्यक्तिको 5 पैसा खाएको रहेछ भने म मरिजा, मलाई देशका सम्पूर्ण देवी देवताले मलाई नाश गरून्। म पनि त्यो उदयपुरको लेखानीको एउटा प्रतिनिधि हुँ। म एमालेको 54 सालमा म वडा अध्यक्ष हुँ, निर्विरोध। म के भन्छु भने तपाईँहरूलाई हात जोड्छु, रवि लामिछानेको टिमलाई भोट दिएर बहुमत गराएर यो देशमा सुख शान्ति समृद्धि होस्।
एमाले काङ्ग्रेस माओवादीले गरेन। तपाईँहरू माओवादीलाई भोट दिने कोही हुनुहुन्छ भने नरिसाउनुहोस्। उहाँ रोल्पा रुकुममा माओवादीले के गरे त? लुला लङ्गडा अपाङ्ग बसिराखेका छन्। काङ्ग्रेसले सबै कार्यकर्तालाई ध्वस्त बनायो, सबै गुटै गुट छ। यो गुट अपो गुट सबै यो खत्तम पार्नलाई रवि लामिछानेको टिमलाई बहुमत दियो।
म आज यहाँहरूको माझमा यति धेरै जनसङ्ख्याको माझमा हाम्रो देशको परिकल्पना सुनाउन गइरहेको छु। यो पक्कै आशा गर्छु मेरो देशको परिकल्पना मैले जुन गरेँ त्यो हाम्रो रवि दाईले अवश्य पुरा गर्नुहुनेछ। मेरो देशको परिकल्पना हाम्रो विकट ठाउँमा रहेका, दूर सञ्चारमा रहेका, जहाँ कुनै सूचनाको अत्तो पत्तो नै हुँदैन, त्यहाँ स्वास्थ्य, शिक्षा, घाँस बास कपासको पुनर्रूपमा व्यवस्था हुनेछ मेरो देशको परिकल्पनामा। मेरो देशको परिकल्पनामा विकट ठाउँका मान्छेहरूले एक थोपा औषधि, एक सिटा पढ्न पाएर मर्नुपर्ने छैन। कुनै पनि विद्यार्थीले, कुनै पनि महानुभावले, साना बच्चाहरूले पढ्न नपाएर अशिक्षित भएर बसिरहनु पर्ने अवस्था रहने छैन। हरेक ठाउँमा विकासको बाटोले फड्को मार्नेछ। प्रत्येक ठाउँमा विकासका पूर्वाधारहरू निर्माण भएर नेपालमै स्वरोजगारको सिर्जना हुनेछ। यो पक्कै पनि गर्नुहुनेछ हाम्रो रवि दाईले। र मेरो देशको परिकल्पनामा मैले चाहेको निःशुल्क शिक्षा सबै गरिब निमुखादेखि ठुला व्यक्तिहरूले समान रूपमा शिक्षा प्राप्त गरून्। यो शिक्षा प्राप्त गर्नलाई सहज बनाउनुहुनेछ हाम्रो रवि दाईले। मेरो नेपालको परिकल्पना यही हो। र अर्को कुरा, हामी विकटका ठाउँहरूबाट होइन, पहाडबाट यहाँ काठमाडौँसम्म आएर पढ्ने व्यवस्था मिलेको छ। यो मिल्दामा सहज छैन कति पनि। यहाँ हाम्रो प्राइभेट कलेजहरूले धेरै फी लगेर गरिबका बच्चाहरू पढ्न नसक्ने अवस्था रहेको छ। यो अवस्थालाई छिट्टै पारसम्म पुगाउनु हुनेछ र सरकारी कलेजलाई प्राइभेट कलेज जत्तिकै प्राथमिकता दिई गरिबका बच्चाहरूले नि पढ्न पाउने अवसरलाई सिर्जना गर्नुहुनेछ। यो मेरो देशको परिकल्पना हो। र महिला, दलित, दाजुभाइ सम्पूर्णलाई एकै किसिमको अधिकार दिइनेछ। यो हाम्रो नेपालमा हत्या, हिंसा, बलात्कार, लुटपाट, दलालीको अन्त्य हुनेछ। सर्वप्रथम त भ्रष्टाचारको अन्त्य हुनेछ, भ्रष्टाचारको अन्त्य हुनेछ मेरो देशको परिकल्पनामा। र अन्तिममा जाँदा जाँदै दाइ बनाउनु छ देशलाई, नेपाललाई स्वाभिमान राख्नु छ जहिले नि। जसरी हामीले हाम्रो पुर्खाहरूले गर्दै आए, आफ्नो स्वाभिमान कहिले गुमाएन, त्यो स्वाभिमान हजुरले अटल राखिरहनुहुनेछ। म यही शुभकामना दिन्छु र यहाँहरूको माझबाट बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
मेरो सपनाको नेपालमा बालकदेखि वृद्धसम्मको मुहारमा मुस्कान देखियोस्। कुनै पनि नागरिकले जन्मदै निशुल्क स्वास्थ्य, शिक्षा र रोजगारीको अधिकार लिएर आओस्। यहाँको नेतृत्व सफल, सक्षम र इमान्दार होस्, जनताप्रति उत्तरदायी होस्। यहाँका जनताहरू इमान्दार, सचेत, मेहनती र देशप्रेमी हुन्। सहिष्णुता सहितको सांस्कृतिक विविधताले भरिपूर्ण मेरो सपनाको नेपाल इन्द्रको स्वर्गभन्दा पनि सुन्दर देखियोस्। म के अनुरोध गर्न चाहन्छु भने मेरो सपनाको नेपाल यस्तो बनोस् कि मुस्ताङको स्याउले बजार नपाएर बोटमै कुहिनुपर्ने, तर काठमाडौँको चोक चोक गल्ली गल्लीमा भारतबाट आयातित स्याउ भेटिने अवस्थाको अन्त्य होस्। मैले घरमा फोन गरेर बाबासँग कलेजका लागि खर्च माग्दा बाबाले निराश हुँदै, बाबु अलिकति पनि आलु बिकेको छैन, एउटा पनि व्यापारी आएका छैनन् भनेर भनिरहँदा मैले मोबाइलमा भारतबाट नेपालले 5 करोडभन्दा बढीको आलु भित्र्यायोस् भनेर समाचार सुन्नु नपरोस्। विदेशीले मरुभूमि र ठुला ठुला कङ्क्रिटका बिल्डिङहरूलाई प्रचार गरेर पर्यटन भित्राइरहँदा मेरो देशको रारा हेर्नका लागि, मेरो देशको सगरमाथा हेर्नका लागि, गौतम बुद्धको जन्मभूमिमा पाइला राख्नका लागि विदेशी पर्यटक मेरो देशमा आउन्, मेरो देशको पर्यटन व्यवसाय फस्टाओस्, अर्थतन्त्र सुध्रियोस्। मेरो देशमा कुनै पनि नागरिकले सरकारी कार्यालयमा गएर सेवा लिँदै गर्दाखेरि त्यो सरकारी सेवा जनताका लागि सहज होस्, अपाङ्ग मैत्री भवनहरूको निर्माण गरियोस्। मेरो पालिकाको कुनै पनि मेयरले अथवा वडा अध्यक्षले कुनै गल्ती गर्यो भने मैले उसलाई उजुरी गर्ने बित्तिकै उमाथि तुरुन्तै कारबाही होस्।
मलाई थाहा छ मेरो मेयर पालिकाको मेयरले भ्रष्टाचार गरेको छ भन्ने पनि थाहा छ, तर म विवश छु चुप लागेर बस्न गएँ, किनकि मैले उमाथि मुद्दा दायर गरेँ भने पनि जसले उसलाई पकडेर लान्छ त्यही प्रहरीले भोलिपल्ट उसलाई सलाम ठोकेर फिर्ता गर्नुपर्छ। मेरो सपनाको नेपालमा यो अवस्थाको अन्त्य होस्। म रवि लामिछानेज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले यो अवस्थाको जसरी पनि अन्त्य गर्नुपर्छ। अन्त्य गर्छु भनेर हिँड्नु भएको छ, यदि गर्नु भएन भने तपाईँलाई जुत्ताको माला लगाउन पनि हामी पछाडि पर्ने छैनौँ। म अन्त्यमा यति मात्रै भन्न चाहन्छु, सपनाको नेपाल त विस्तृत रूपमा धेरै भन्न मन थियो तर समय थोरै छ। मैले आज दिएका अभिव्यक्तिहरू केवल भाषणमा मात्रै सीमित नरहोस्, हरेक नेपाली जन जनको कान कान मन मस्तिष्कमा पुगोस् र मेरो वाणीले सारा नेपालीलाई बिउजाओस् र राष्ट्र नवनिर्माणको यात्रामा होमिन प्रेरित गरोस्, सबैलाई घन्टीमा जोडिन मद्दत गरोस्। म यही मञ्चबाट सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, छाडिदिनुहोस् आजैबाट डलर कमाउने लोभ, त्यागिदिनुहोस् विलासिताको जीवन जिउने सपना। सबैले आजैबाट समृद्ध राष्ट्र निर्माणको सपना देखाउँ, सबै मिलेर समृद्ध राष्ट्र निर्माणको अभियान पुरा गरौँ। जय देश, जय स्वाभिमान।